आज कुशे औँसी अर्थात् बाबाको मुख हेर्ने दिनको सम्पूर्ण बाबा, मेरो बाबा लगायत सम्पूर्ण बाबाहरूलाई धेरै धेरै शुभकामना र बाबा बन्दै गरेका बाबाहरूलाई पनि शुभकामना र स्वर्गलोक भइसकेका बाबाहरूलाई पनि धेरै शुभकामना सँगै धेरै सम्झना पनि छ। यो कुशे औँसी अर्थात् बाबाको मुख हेर्ने दिन आउँदै गर्दाखेरि मलाई आज एउटा कुराको यस्तो लाग्यो कि हैन, मान्छेले देखाउनकै लागि अरूको अगाडि मान्छे चाहिँ हुन्छ नि एक किसिमको म ठिक छु है भन्ने बन्नकै लागि कतिसम्म गर्दो रहेछन् भन्ने कुरा ठ्याक्क मैले चाहिँ आज आफै देखेँ अथवा चाहिँ आफै भोगेँ भनौँ न हैन। कुरो के हो भने साथीहरू, केही दिन पहिला, केही महिना पहिला हैन, एकजना नाम नभनौँ, मलाई चिन्ने र मैले पनि चिन्ने, मेरो परिवारलाई चिन्ने र उसको परिवारलाई पनि मैले चिन्ने, बेला बेलामा मलाई फोन गरेर के भन्नुहुन्थ्यो त भन्दाखेरि, बाबु हाम्रो कान्छो कहाँ छ, हाम्रो बाबु कहाँ छ, उसले त फोनै उठाउँदैन, कति दिन भइसक्यो फोन नगरेको, कति दिन भइसक्यो यताबाट हान्या फोन पनि उठाउँदैन, के छ त्यसलाई सन्चो बिसन्चो के छ, ऊ चाहिँ के गरेर आएछ, किन हाम्रो फोन उठाउँदैन भनेर उसको घर परिवारले, उसको परिवारले चाहिँ मलाई सोध्नुहुन्थ्यो। उसको परिवारले उसको छोराप्रति मसँग चिन्ता व्यक्त गर्नुहुन्थ्यो हैन। यताबाट फोन हान्ने त अब टाढाको कुरा भइहाल्यो, तर चाहिँ उताबाट हानेको फोन पनि नसम्झिने अथवा चाहिँ नउठाउने त्यस्तो किसिमको वातावरण थियो। त्यो एक दिन होइन, लगभग लगभग धेरै समयसम्म त्यस्तो चल्यो। लगभग 2-4 दिन अगाडिसम्म पनि मलाई सोधिराख्नुहुन्थ्यो, सायद त्यो कन्ट्याक्टमा खै अब त्यो मलाई थाहा भएन होइन, पारिवारिक कुरा अब केही व्यस्तता पनि हुनसक्छ अथवा चाहिँ केही अरू केही कारण पनि हुनसक्छ, त्यो मैले त्यति धेरै जानिनँ होइन। अनि मैले फेरि यता फोन गरेर भन्थेँ, तिम्रो घरबाट मलाई यस्तो यस्तो फोन आएको थियो, तिम्रो परिवारले सोध्दै हुनुहुन्थ्यो, फोन कल ब्याक गर्नु रे, फोन रिसिभ गर्नु रे होइन। अब मैले यतिसम्म पनि सम्झाउँथेँ कि आमा बुवा हुन्, अलिकति टाइम छुट्याएर भोइसबाट पनि सुन्न सक्नुहुन्छ, म्यासेजै लेखेर पठाए पनि अरू मान्छेलाई पढ्न लगाएर, आफूले पढ्न नजाने पनि अरू मान्छेलाई पढ्न लगाएर उहाँहरूले पढ्न सक्नुहुन्छ। त्यस्तो गर्नुहुन्न परिवारलाई चाहिँ। हामीलाई परिवारप्रति माया नभए पनि आमा बुवालाई चाहिँ हामीप्रति चाहिँ माया एकदमै असाध्यै हुन्छ। बाहिर आइसकेका मान्छेहरू हामी को कतिखेर के हुन्छ थाहा।